एउटा उखान छ, म सम्झिन्छु मान्छे, अन्यथा नलिनु होला, माछो माछो भ्यागुतो भन्छ नि, त्यो खेल्छ नि खेल बच्चालाई।
रविजीले त्यस्तो म माथि गर्नुहुन्न, किनभने पार्टी सभापति रवि लामिछानेजी आज राजसभाको सभापति हुनुभयो। हामी अहिलेदेखिको मान्छे होइन, त्यो सुख दुःखका साथी हौँ। उहाँले नगर्ने कुरा चाहिँ ज्ञानेन्द्र शाहीलाई जिल्ला पारौँ, ज्ञानेन्द्र शाहीमाथि राजनीति गरौँ, त्यो उहाँले पनि सोच्नुहुन्न, मैले पनि सोच्दिनँ। कैयौँ मान्छेहरू आउँछन् उहाँ र म बिचमा दरार ल्याउनलाई, उहाँको पार्टीभित्र पनि पुरा हात धोएर लाग्छन् होइन। त्यो एक फेरि त्यो बालेनजीसँग कुरा गर्दाखेरिको सम्झिन्छु कि म, धन्न ज्ञानेन्द्र शाही आइदियो भने हाम्रो अर्थमन्त्री फुत्किन्छ कि जस्तो भइरहेको थियो अहिलेको अर्थमन्त्री बिचरालाई होइन।
ए
त्यो पनि गाह्रो थियो उनलाई। अब किनभने हामी सिद्धान्त हाम्रो आफ्नो ठाउँमा छ, तर हामी असल मित्र हौँ। त्यो भएर रविजीको बाध्यतामाथि मैले अहिले कुनै पनि टेलिभिजनमा कहीँ पनि मैले उहाँले धोका दिएँ भनेको छैन नि। फोन गर्नुभएको थियो, भएन।
तर रोस्टमबाट त तपाईँले आधिकारिक दर्ज हुने ठाउँमा युद्ध र प्रेमको प्रसङ्ग ल्याउँदै
अब त्यो प्रेमै हो त, अब त्यो त स्वाभाविक हो। युद्ध र प्रेममा सब कुरा जायज हुन्छ भने जस्तै राजनीतिमा धोका र आश्वासन पनि जायज हुँदो रहेछ।
धोका र प्रेमको विषय आएको थियो।
त्यो त आश्वासनै भयो त होइन। आश्वासन त दिया हो मलाई, मैले फोन गरेको त होइन उहाँलाई, त्यो उहाँको बाध्यता हो भनेर मैले सम्झेँ।